म जहिले दौडिरहेको थिएँ होइन, दौडिँदाखेरि म जुन सम्झिन्थेँ होइन, म चाहिँ एकदम राम्रो गर्छु अनि मेरो पछाडि सबै सपोर्टरहरू हुनुहुन्छ भन्दै म एक्लै दौडिन्थेँ। अहिले अब झन् धेरै हुनुहुन्छ, I am very happy होइन।
तपाईँले चामल बेच्नुहुन्थ्यो, दाउरो घाँस गर्नुहुन्थ्यो, त्यही
दाउरा घाँस गर्नुहुन्छ, चामल चाहिँ बेच्नु न। अहिले गाडी चाहिँ अब नजिकै 5 घन्टा नजिकै आएको छ, त्यसको चाहिँ सुविधा एउटा भइरहेछ, रोडहरूको सुविधा। तर
तपाईँलाई लागेको थियो जुन तपाईँ पनि नोमिनेसनमा पर्नुभयो त्यतिखेर चाहिँ म चाहिँ टप 1 हुन्छु भनेर सोच्नु भएको थियो?
कम्पिटिसन गर्ने, घाँस काट्न जाँदा पनि कम्पिटिसन गर्ने साथीसँग, अनि फेरि छ नि पानी भर्नु जाने, अब त्यस्तो चाहिँ हुन्थ्यो। मेरो एकजना साथी थियो जुन बजु पढ्ने, उहाँसँग चाहिँ कम्पिटिसन हुन्थ्यो, तर म जहिले हार्थेँ। अनि क्या
अब तपाईँ सर्वोत्कृष्ट हुनुभएको छ अहिले होइन, विश्वका विभिन्न खतरनाक खेलाडीहरूलाई जितेर सर्वोत्कृष्ट योग्य हुनुभएको छ, तर जीवनमा तपाईँ कुनै समय अयोग्य पनि साबित हुनुभयो, सम्झनुहुन्छ?
केप ड्राइभर चाहिँ उहाँ चाहिँ समुद्रको भित्रभित्र ड्राइभ गर्ने र पहाडको डाँडा डाँडा कुद्ने मान्छेको चाहिँ एकदम धेरै के भन्ने एउटा कम्पिटिसन भइरहेको थियो। तर हजुरहरूले जुन हजुरहरूको भोट, हजुरहरूको जुन प्रत्येक जुन आफ्नो समय थाती गरेर भोट गर्नुभएको छ, एकदम मजाले एकदम हजुर जिताउनु भएकोमा धेरै धेरै म हजुरहरूप्रति आभारी छु।
तपाईँले जिताउनु भयो होइन?
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। हामीसँग यति बेला मजाको टिभीमा हुनुहुन्छ adventurer of the year 2017 मीरा राईजी। स्वागत छ यहाँलाई मजाको टिभीमा,
नमस्ते, thank you so much, धेरै धेरै धन्यवाद हजुर।
बधाई पनि तपाईँलाई। भर्खरै तपाईँ चाहिँ यो हामी उठ्नेछौँ we will rise फाउन्डेसनबाट सम्मानित हुनुभएको छ 50,000 नगद रकमसहित।
हजुर,
यो सम्मान पहिलो हो कि अथवा अरू पनि सम्मान भइसकेका छन्?
सामानहरू धेरै भएको छ, तर त्यही पनि जुन एकदम ठुलो यो जुन एमाउन्ट हो, सो धेरै धेरै जुन हामी उठ्नेछौँ फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन मलाई सपोर्ट गरेर जुन मलाई के अरे नेसनल ज्योग्राफी एडभेन्चर इयरमा जिताउनु भएको छ र अझ अमाउन्टले पनि सम्मान गर्नुपर्छ। वाह, that's amazing.
त्यो कम्पिटिसन कस्तो थियो? अझ कति मुलुकका सहभागी थिए होइन?
यो National Geography adventure of the year भनेको चाहिँ विश्वको एडभेन्चर खेलहरू स्पोर्टमा चाहिँ जुन मेरो पनि नाम नोमिनेसन भएको थियो, जुन 10 जनामा जुन नोमिनेसन भए, अनि चाहिँ केप ड्राइभर चाहिँ उहाँ चाहिँ समुद्रको भित्रभित्र ड्राइभ गर्ने र पहाडको डाँडा डाँडा कुद्ने मान्छेको चाहिँ एकदम धेरै के भन्ने एउटा कम्पिटिसन भइरहेको थियो। तर हजुरहरूले जुन हजुरहरूको भोट, हजुरहरूको जुन प्रत्येक जुन आफ्नो समय थाती गरेर भोट गर्नुभएको छ, एकदम मजाले एकदम हजुर जिताउनु भएकोमा धेरै धेरै म हजुरहरूप्रति आभारी छु।
तपाईँले जिताउनु भयो होइन?
र जुन यो भोट जुन हजुरहरूले जुन नेपाललाई जिताउनु भएको छ र आउने जुन यङ जेनेरेसनलाई चाहिँ एउटा ठुलो के भने एउटा अवसर खोलिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
तपाईँलाई लागेको थियो जुन तपाईँ पनि नोमिनेसनमा पर्नुभयो त्यतिखेर चाहिँ म चाहिँ टप 1 हुन्छु भनेर सोच्नु भएको थियो?
मैले सोचेको थिइनँ, तर त्यहाँ विश्वको एडभेन्चर अफ the इयरको त्यो जुन त्यहाँ पढ्नु नै सबैभन्दा ठुलो कुरा हो। तर जुन अब कम्पिटिसन हुने क्रममा मैले चाहिँ सोचेको थिइनँ मैले चाहिँ जित्छु भनेर, तर हजुरहरू सबैले मिलेर एकजुट भएर चाहिँ जिताइसार्नु भएको छ, धेरै धेरै धन्यवाद।
तपाईँको नाम नोमिनिज फाइनल हुँदाखेरि नाम आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
एकदम धेरै खुसी लाग्यो जुन मलाई जुन नोमिनेसनमा पार्नु हुने मेरो जुन सपोर्टर हुनुहुन्छ, जुन उहाँ चाहिँ trial run Nepal organiser director हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो आदरणीय गुरु ध्रुव विक्रम मल्ल गुरुलाई पनि धेरै धेरै धन्यवाद। उहाँको जुन उहाँले मलाई चाहिँ यो अवसर यो नदिनु भएको भए I'm nothing, केही पनि हुन्थिनँ होइन। तर उहाँले त्यस्तो अवसर दिनुपर्छ, त्यो अवसर दिनुभयो, त्यो अवसरले म यहाँ छु र हामी सबै जुन नेपाललाई नै चिनाउनेको लागि अवसर दिनुभएको छ। र हामीले यस्तै यस्तै कामहरू हामी जुन अब उठ्नुपर्छ, नउठेर पनि के भन्छ उड्नु पनि पर्छ अरे क्या।
उठेर बस्नु हुँदैन, उठ्नु पनि पर्छ होइन?
हजुर,
अघि नै डकुमेन्ट्रीमा हेरिरहेको थिएँ मम्मीले खाना पस्किँदै गरेको। मम्मी कहाँ हुनुहुन्छ?
म भोजपुरको जुन म जन्मेकै ठाउँमा हुनुहुन्छ उहाँहरू, मैले पहिला जे गर्थेँ त्यसरी नै एभ्रिडे उहाँहरूको दैनिकी छ, त्यसरी नै गर्नुपर्छ। यहाँ पनि म ध्रुव गुरुको सपोर्टमै उहाँ म उहाँहरूसँगै बस्छु। अनि साथी हुनुहुन्छ अनुपमा मगर, अनि उहाँ चाहिँ कलारे च्याम्पियन, अनि उहाँसँगै बस्छु एकदम।
तपाईँले जे गर्नु मैले जे गर्थेँ त्यही गर्नुहुन्छ भनेपछि तपाईँले चामल बेच्नुहुन्थ्यो, दाउरो घाँस गर्नुहुन्थ्यो, त्यही गर्नु।
दाउरा घाँस गर्नुहुन्छ, चामल चाहिँ बेच्नुहुन्न। अहिले गाडी चाहिँ अब नजिकै 5 घन्टा नजिकै आएको छ, त्यसको चाहिँ सुविधा एउटा भइरहेछ, रोडहरूको सुविधा। तर जुन मैले दाउरा घाँसदेखि लिएर आउने अब के भन्छ बर्खा लाग्छ होइन, मकै सकै रोप्नुपर्छ, सबै त्यही काम गर्ने, अब त्यसरी नै गर्नुभएको छ, त्यसरी नै बितेको छ हजुर।
जुन चाहिँ अल्ट्रा ट्रेल रनर भन्ने छ नि, यो चाहिँ एकदम जोखिमपूर्ण साहसिक खेल भन्छ, दौडाइ भनौँ न होइन, लड्नु हुन्थ्यो होला है तपाईँ धेरै पटक
म धेरै पटक लडिन्छु, लडेर पनि होइन पुसअप गरेर उठेर फेरि कुदाइ कुदाइ गर्नुपर्छ होइन। कहिले घुँडा पेल्छु, कहिले चाहिँ मेरो जुन युकेमा म लडेर चाहिँ हिउँमा लडेर मेरो जुन खुट्टाको राइटमा चाहिँ हड्डी नै चोटिएको थियो, अनि केही महिना रिकभरी गरेर बसेँ, रेस्ट गरेपछि निको भएको थियो। र मैले जति पनि रेस्ट गरेँ चाहिँ जुन मेरो खुट्टाको नसो हुन्छ त्यो ढिँडो के भन्छ नि सर्जरी गरेको छु। जुन जति रेस कम्पिटिसन गरेँ के भन्छ आफ्नो जुन घुँडाको प्रब्लम हुँदा हुँदा पनि मैले कम्पिटिसन गरेर जुन म 2015मा चाहिँ वर्ल्डको 2 हुने अवसर पाएको थिएँ।
है? त्यो छ। अब दौडिन अझ स्पिड अझै बढेको छ होला, यो जुन तपाईँलाई हर्षोल्लास जुन खुसी मिलिरहेछ, यसको स्पिड अझै बढे जस्तो लाग्छ मलाई चाहिँ।
अझ धेरै मलाई चाहिँ जुन म जहिले दौडिरहेको थिएँ होइन, दौडिँदाखेरि म जुन सम्झिन्थेँ होइन, म चाहिँ एकदम राम्रो गर्छु अनि मेरो पछाडि सबै सपोर्टरहरू हुनुहुन्छ भन्दै म एक्लै दौडिन्थेँ। अहिले झन् धेरै हुनुहुन्छ, I am very happy होइन। अनि हजुर सस्ता
तपाईँको गाउँघरमा त त्यो जब तपाईँ दौडिनुहुन्थ्यो त्यतिखेर एक्लै हुनुहुन्थ्यो होला सायद।
एक साथी एक दुईजना हुन्छ, अनि जस्ट दौडिने होइन, जस्ट छिटो छिटो काम गर्ने, कम्पिटिसन गर्ने, घाँस काट्न जाँदा पनि कम्पिटिसन गर्ने साथीसँग, अनि फेरि छ नि पानी भर्नु जाने, अब त्यस्तो चाहिँ हुन्थ्यो। मेरो एकजना साथी थियो जुन बजु पढ्ने, उहाँसँग चाहिँ कम्पिटिसन हुन्थ्यो, तर म जहिले हार्थेँ अलिक, उहाँ चाहिँ अलिक उ नि त, अलिक एज उहाँको अलिक हुनुहुन्थ्यो, अनि म चाहिँ थिएँ। अहिले साथी घरमै हुनुहुन्छ, अस्ति भेटेँ, अनि एकदम राम्रो लाग्यो।
अब तपाईँ सर्वोत्कृष्ट हुनुभएको छ अहिले होइन, विश्वका विभिन्न खतरनाक खेलाडीहरूलाई जितेर सर्वोत्कृष्ट योग्य हुनुभएको छ, तर जीवनमा तपाईँ कुनै समय अयोग्य पनि साबित हुनुभयो, सम्झनुहुन्छ?
त्यो छेड होइन एकदम हामी त्यो we are not होइन डिस्क्वालिफाइड, we are qualified, तर हाम्रो त्यो प्रोसेसिङ अब त्यस्तो प्रोग्राममा चाहिँ त्यस्तो नाम पढ्न गयो अनि एकदम धेरै दुःख लाग्यो। तर दुःख मान्नु हुँदैन होइन, दुःखले मान्छेलाई एक स्टेप ब्याक गर्छ, तर होइन जतिसुकै दुःख भए पनि we have to सब के भन्छ दुःखलाई चाहिँ एउटा कसरी चाहिँ समाधान गर्ने पाटोतिर गयो भने चाहिँ we are successful. म एभ्री टाइम हार्डवर्क त हुन्छ, we have to do hard work, then it's easy to go everywhere nothing.
जब तपाईँ अयोग्य लडाकु साबित हुनुभयो र अहिले सर्वोत्कृष्ट हुनुभएको छ, एउटा पीडा र खुसीलाई कसरी तपाईँले दुईटा तराजुमा राख्दाखेरि कुन चाहिँ बढी खुसी बढी छ कि पीडा बढी थियो?
मैले चाहिँ जुन जति पनि जुन पहिला जति मैले हासिल गरेँ, जुन म सम्झिन्छु मेरो जुन विगतको क्षणलाई जहिले पनि सम्झिन्छु र त्यसलाई अझै चाहिँ मिहिनेत गर्ने कोसिस गर्छु। जुन यो सफलता हासिल पाएको छु, म एकदम खुसी छु होइन। जुन म त्यो जुन आफ्नो एभ्री डे त्यस्तो विकट ठाउँमा जन्मेर पनि यसरी गर्ने अवसर पाएँ। अनि जुन हामी चाहिँ होइन हरेक कुरामा चाहिँ अवसर पाउँदैनौँ र हाम्रो टाइमहरू त्यत्तिकै खेर गएको हुन्छ। त्यस्तो खेर नफालिकन जुन आफूलाई जुन इच्छाएको कुरा स्पोर्टदेखि लिएर अन्य विभिन्न क्षेत्रहरू छ त्यसमा चाहिँ निरन्तर हामीले लागि पऱ्यो भनेको we can do it, everything is.
हामीसँग सुभाष दाई पनि हुन्छ। दाई तपाईँ फ्रेममा आउनुहोला, मजाको टिममा स्वागत छ यहाँलाई। तपाईँहरूले प्रायः जसो हामी उठ्ने छौँले चाहिँ खालि खेलाडीहरूलाई मात्रै प्रायोरिटी दिइरहेको हुन्छ, खास केही छ त्यस्तो?
होइन, खेलाडी भन्नाले तत्काल चाहिँ जस्तो देशको झन्डा बोकाएर अगाडि आउने त खेलाडी नै हुँदो रहेछ, त्यो संजोग मात्रै हो। अरू क्षेत्रलाई पनि गरिरहेछौँ हामीले। आर्टको
तपाईँ पनि अब हुन त तपाईँका साप्ताहिकको प्रधान सम्पादकज्यू हुनुहुन्छ होइन, तपाईँको जीवनमा पनि कुनै खेलसँग जोडिएका मजाका कुनै पलहरू छन्?
खेलसित जोडिएको होइन। क्रिकेट म पहिला विराटनगरमा हुँदाखेरि क्रिकेट केटाकेटीमा क्रिकेट खेल्थेँ, फुटबल खेल्थेँ, आफै पनि खेल्थेँ, अनि कराते पनि सिकेँ मैले।
अहिले त खेल्नुहुन्न भनेपछि छोराछोरीलाई पनि पक्कै पनि पत्रकार सँगसँगै खेलकुद क्षेत्रमा पनि लगाउने रहर छ।
खेलकुद त सबैको जीवनमा अनिवार्य कुरा नै भयो।
यो र एकदमै राम्रो कुरा हो हेल्थको लागि त खेलकुद।
यहाँहरू तपाईँलाई विशेष गरी धन्यवाद, किनभने खेलाडीहरूलाई यसरी सम्झिएर नगदसहित सम्मान गर्दै आउनु भएको छ होइन। मिराजीलाई अझै दगुर्नुहोस्, जति स्पिड छ त्योभन्दा अझै दोब्बर लगाएर दगुर्नुहोस्। सम्पूर्ण नेपालीहरूको सान, अघि नै भन्दै हुन्थ्यो सञ्जीव दाईले वीरङ्गना भनेर नेपालीको होइन, नेपालीको नाम जहिले उचो राख्नुहोला।
म चाहिँ होइन आफू पनि दौडिने जो हुनुहुन्छ दौड्न चाहने उहाँहरूलाई पनि एउटा अवसर दिने कोसिस गर्दैछु। Let's see होइन, अब हजुर हुनुहुन्छ, don't worry. अनि हजुर, या thank you so much, नमस्ते।
तपाईँको पछाडि सम्पूर्ण हामी नेपालीहरू छौँ। Thank you so much, thank you, thank you दाई, thank you.
Thank you, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।